विगत केही समयदेखि शिथिल बनेको अर्थतन्त्रलाई केही हदसम्म भए पनि चलायमान बनाउने उद्देश्यले यही पौष 25 गतेदेखि माघ 5 गतेसम्म आयोजना हुने तेस्रो धरान एक्स्पोको तयारी पूरा भएको आयोजकले जनाएको छ। धरान एक्स्पोले धरानको आर्थिक गतिविधि, उद्योग व्यवसाय विकास र विस्तारमा महत्वपूर्ण योगदान पुर्याउन सक्ने सम्भावना रहेको जनाइएको छ। एक रिपोर्ट।
सुनसरी उद्योग वाणिज्य संघ धरानको आयोजनामा हुन लागेको एक्स्पोका सम्बन्धमा आयोजक सुनसरी उद्योग वाणिज्यले तयारी अन्तिम चरणमा पुगेको बताएका हुन्। सुनसरी उद्योग वाणिज्य संघ सुनसरीका अध्यक्ष विजय श्रेष्ठले विषम आर्थिक संकटको समयमा सञ्चालन हुन लागेको धरान एक्स्पोले आर्थिक चलायमान बनाउने अपेक्षा राखेको बताउनुभयो।
र धरानमा सुनसरी उद्योग वाणिज्य सङ्घले धेरै वर्ष अगाडिदेखि यो महोत्सव गर्दै आएको छ, औद्योगिक महोत्सव गर्दै आएको छ। र हामीले यो म अध्यक्ष भए लगायत मेरा टिमका साथीहरू आइसकेपछि धरान एक्स्पो भनेर नामकरण अगाडि बढायौँ। यो धरान भनेर किन राख्यौँ भन्दाखेरि धरानैलाई बढी फोकस गरेर धरानको विकासको निम्ति, धरानका उद्योगीहरूको प्रवर्धन गर्नुको निम्ति भनेर धरान एक्स्पो नाम राख्यौँ।
धरान 16 रङ्गशालामा आयोजना हुन लागेको सो एक्स्पोको तयारी अन्तिम चरणमा पुगेको सुनसरी उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष एवं एक्स्पोका संयोजक गोपाल श्रेष्ठले जानकारी दिनुभयो। एक्स्पोमा आउने सर्वसाधारणका लागि यातायात, स्वास्थ्य सेवासँगै सस्तो मूल्यमा स्थानीय सामग्री उपलब्ध गराउने जानकारी दिनुभयो।
अहिले हाम्रो करिब करिब यसमा 90% करिब करिब तयारी भइसकेको छ। यसमा हामी सुनसरी उद्योग वाणिज्य सङ्घको धरान डे पनि यसमा जोडिएको छ। त्यसले गर्दा धरान डे 2081 पुस 20 गतेदेखि 24 गतेसम्म हुने हो। 25 गतेदेखि हामीले माघ 8 गतेसम्म विभिन्न सांस्कृतिक साङ्गीतिक कार्यक्रमहरू गरेर हामी अगाडि बढ्दैछौँ। अहिले हामीले निःशुल्क बसको व्यवस्थापन पनि गरेका छौँ, स्वास्थ्य शिविर पनि निःशुल्क गरेका छौँ।
एक्स्पोमा उपभोक्ताहरूले सर्वसुलभ ढङ्गबाट सस्तो मूल्यमा पाउन् भन्ने उद्देश्यले एक्स्पोको आयोजना गर्न लागि सहसंयोजक रामस्वरूप शर्माले जानकारी दिनुभयो। उहाँले स्थानीय स्तरमा उत्पादन भएका कृषि सामग्री, उद्योगबाट निर्मित सामग्रीका साथै स्थानीय स्तरमा बजारको अवस्थाको जानकारी यो एक्स्पोको आयोजनाबाट गराइने जानकारी दिनुभयो।
र हामीले वास्तवमा सुनसरी उद्योग वाणिज्य सङ्घले समग्र सुनसरी मात्रै नभएर हामीले पुरै प्रदेशलाई लक्षित गरेर हामीले एउटा सम्पूर्ण हाम्रा उत्पादनहरूलाई उपभोक्तासम्म डाइरेक्ट पुर्याउने उद्देश्यले गर्दाखेरि हामीले यो एक्स्पो लागेको छौँ। यो एक्स्पोले चाहिँ तपाईँको हाम्रो जति पनि उपभोक्ताहरू छन् उनीहरूले सर्वसुलभ रूपले त्यो वस्तु चाहिँ उहाँहरूले पाओस् भन्ने हाम्रो मेन उद्देश्य हो।
विगत 2 वर्षदेखि धरान एक्स्पोको आयोजना भइरहेको र तेस्रो धरान एक्स्पोमा कोशी प्रदेशका 14वटै जिल्लाका व्यापारी, व्यवसायी तथा सर्वसाधारणका लागि प्रदर्शनी अवलोकन गर्न सहज हुने गरी आयोजना गर्न लागि जानकारी गराइएको छ। एक्स्पोमा विविध व्यावसायिक, उद्यमी, कृषि क्षेत्र सबैलाई पर्याप्त स्थान उपलब्ध गराइने आयोजकले जनाएको छ। एक्स्पोमा सुनसरीका सबै स्थानीय तह मोरङ, झापा, इलाम, उदयपुर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुरसँगै छिमेकी मुलुक भारतका नजिकका जिल्ला तथा सहरहरूबाट अवलोकन व्यापार व्यवसायका लागि व्यवसायी तथा अवलोकनकर्ता आउने अपेक्षा आयोजकले गरेको छ। एक्स्पोको तयारीका क्रममा धरान बाहेकका जिल्ला, नगरपालिका, गाउँपालिका, उद्योगी, व्यवसायी, कृषक तथा आम नागरिकलाई आकर्षित गर्न प्रचार प्रसारको कार्य समेत थालिएको आयोजकले जनाएको छ। एक्स्पोको उद्घाटन उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले गर्नुहुने भएको छ।